So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी BSc CSIT entrance 2080 मा सोधिएका केही क्वेसन्सहरू जुन एउटा स्टुडेन्टले रिमेम्बर गरेर पोइन्ट आउट गरेको छ, यसको बारेमा डिस्कस गर्नेवाला छौँ। So without wasting any time, let's move into our video है त। सो सुरुमा चाहिँ यो चाहिँ म्याथको क्वेसन जस्तो लागिरहेको छ। सो यो म्याथकै क्वेसन हो। सो के सोधेको छ भन्दा यदि वान रुट एउटा रुट चाहिँ 1 upon 3 plus root 2 हो भने यसको क्वाड्रेटिक इक्वेसन फाइन्ड गर भनेर सोधेको छ। यो म्याथको क्वेसन छ, यसलाई चाहिँ तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। सो सेकेन्ड क्वेसनमा चाहिँ के भनेको छ भन्दा two dice are thrown, probability of getting sum less than 4, यसलाई चाहिँ क्यालकुलेट गर्नु पर्यो यहाँ। बट यसको एन्सर निकाल्नको लागि तपाईँहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ यसलाई। त्यसै गरी थर्डमा चाहिँ यो केमिस्ट्रीको क्वेसन हो, कोरोजिभ सब्लिमेट is भनेर सोधेको छ। यसको एन्सर HgCl2 हो। बट क्वेसन्समा चाहिँ which of the following is corrosive sublimate भनेर अथवा केही भनेर सोधेको जस्तो छ, जसको एन्सर भनेको HgCl2 हुन्छ। त्यसपछि प्रसियन ब्लूसँग रिलेटेड क्वेसन सोधेको छ, यसको एन्सर आएको छैन। हाम्रो प्रसियन ब्लू is something भनेर सोधेको छ। त्यसपछि हु फर्स्ट आइसोलेटेड बेन्जिन भनेर सोधेको छ, कसले चाहिँ बेन्जिन फर्स्ट आइसोलेटेड गर्यो भनेर सोधेको छ। त्यसै गरी एक्जाम्पल अफ कन्डेन्सेसन पोलिमर भनेर सोधेको छ, यसको एन्सर हो बेकलाइट। त्यसै गरी law of conservation of mass is given by, यसको एन्सर आएको छ एन्टोइनी लेभोइजियर। अनि ethyl alcohol with potassium dichromate and H2S4, यो पक्कै पनि रियाक्सन टाइपको केही हुन सक्छ। त्यसै गरी nitrobenzene reduced in neutral medium भनेर सोधेको छ। त्यसै गरी ग्रिग्नार्ड रिएजेन्ट विथ किटोन, यसको रियाक्सन भएर के बन्छ त? थर्ड डिग्री अल्कोहल बन्छ, यसको एन्सर यही हो। त्यसै गरी IUPAC name of formic acid भनेको के हो त? मिथानोइक एसिड, यसको एन्सर चाहिँ। त्यसै गरी टोलिन्स रिएजेन्ट भनेको कुन हो? Ammoniacal solution of silver nitrate. त्यसै गरी ब्रास के हो भनेर सोधेको जस्तो छ, यसको एन्सर हो एलोए है त। सो अर्को पेजमा चाहिँ के छ भन्दा example of primary standard solution भनेर सोधेको छ है त। अर्को क्वेसनमा चाहिँ cricketer Sompal Kami hits ball with KE kinetic energy 45 degree, then KE at max height is भनेर सोधेको छ। यसलाई चाहिँ यो चाहिँ फिजिक्सको क्वेसन हो, सो क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसै गरी कम्प्युटर र IT GK question रहेको छ, यसमा चाहिँ च्याट जीपीटीमा जीपीटीको फुल फर्म सोधेको छ। त्यसै गरी 4 किलो बाइटलाई बाइटमा लैजाँदा कन्भर्ट गर्दा कति हुन्छ भनेर सोधेको छ। फर्स्ट कम्प्युटर भाइरस भनेर सोधेको छ, कुन चाहिँ फर्स्ट कम्प्युटर भाइरस हो। फुल फर्म अफ भिजिए, भिजिए को फुल फर्म सोधेको छ। त्यसै गरी फिफ्थ नम्बरमा 1011 र 1111लाई डेसिमलमा कन्भर्ट गर्न भनेको छ। त्यसै गरी क्वेसन नम्बर 6मा यो 5 भयो, 6 भयो, एमएस डस is, यसको एन्सर कमान्ड लाइन इन्टरफेस हो। क्वेसन नम्बर 7मा in Chandrayaan 3 AI is used for भनेर सोधेको छ। त्यसै गरी क्वेसन 8मा चाहिँ कमन आर्टिफिसियल इन्टेलिजेन्स ल्याङ्ग्वेज भनेर सोधेको छ। यसको एन्सर चाहिँ तपाईँहरूले निकाल्नुपर्ने हुन्छ है त। सो क्वेसन नम्बर 8 भयो त भयो। अब 9मा चाहिँ dot VBT is file extension of dot dot है त। त्यसै गरी 10मा चाहिँ network layer device is dot dot भनेको थियो, यसमा चाहिँ राउटर हो यसको एन्सर चाहिँ। त्यसै गरी यो चाहिँ म्याथको क्वेसन रहेको छ, range of on the root of x minus 3 भनेर सोधेको छ। त्यसै गरी homogeneous lines conditions to represent pair of lines, find k is equals to what भनेर सोधेको छ है त। सो अर्को पेजमा चाहिँ a is square, a plus at is dot dot which matrix, यदि a भनेको स्क्वायर हो भने a plus at भनेको कुन म्याट्रिक्स हो भनेर सोधेको छ। त्यसै गरी x को power 4 plus 5 is symmetrical about which axis भनेर सोधेको छ। त्यसै गरी थर्डमा चाहिँ dy by dx of log e को पावर sin 3x square भनेर सोधेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, F is equals to Q V vector into B vector भनेर सोधेको छ, जसमा force is perpendicular to both V vector and B vector, सायद यसको एन्सर हो। त्यसै गरी point of inflection of 4x cube minus 12x plus 8 is equals to 0 निकाल्न भनेको छ। त्यसै गरी फिजिक्सको क्वेसन, त्यसै गरी F भनेको 10 न्युटन, थिटा भनेको 45 डिग्री, भर्टिकल कम्पोनेन्ट निकाल भनेर सोधेको छ। भर्टिकल कम्पोनेन्ट is dot. त्यसै गरी range of projectile motion R is equals to U square sine 2 theta upon G रहेको छ। त्यसै गरी joule second is unit of भनेर क्वेसन सोधेको छ। त्यसै गरी I minus 1 upon I plus 1 को पावर के, जसमा least value of k to give real numbers भनेर सोधेको छ। त्यसै गरी इन्टिग्रेसनको क्वेसन रहेको छ, integration of 0 to pi by 2 e को power sine x cos x dx is equals to e minus 1।
यसको एन्सर हो यो चाहिँ। त्यसै गरी sound wave in rock travels in which form, longitudinal elastic or transverse elastic waves भनेर सोधेको छ है त। त्यसै गरी magnetic field in the earth is due to question सोधेको छ। त्यसै गरी भी भनेको 2V छ, यल भनेको 3A to 2A छ, टी भनेको 1 मिली सेकेन्ड हो, ई भनेको यल डिआई बाई डिटी छ भने यलको भ्यालु निकाल भनेर सोधेको छ है त। त्यसै गरी अर्को पेजमा चाहिँ इङ्ग्लिसको क्वेसन्सहरू रहेको छ, जसमा इङ्ग्लिसमा चाहिँ 3 सिनोनिम्स भनेर सोधेको छ, 1 2 3, okay. So 3 antonyms of morbid ग्राइन्सी सायद यसको एन्सर हो यो चाहिँ। त्यसै गरी प्रिपोजिसनमा clear in hold on iodines to carry the day, प्रिसेक्युसनमा चाहिँ प्राइमरी स्ट्रेस सिलाबल निकाल्न भनेको छ। त्यसै गरी एन्टोनिम अफ मोर्बिड हेल्थी भनेर सोधेको छ। त्यसै गरी म्याथको क्वेसन रहेको छ यो चाहिँ, general value of sine square theta is equals to 1/2 भनेर सोधेको छ। त्यसै गरी inverse of fx is equals to 3x plus 5 हो भने एफ इन्भर्स 7 भनेको कति हो फाइन्ड गर भनेर सोधेको छ। त्यसै गरी inverse of matrix A equals to 2 7 3 5 भनेर सोधेको छ। त्यसै गरी which is statement भनेर सोधेको छ, एन्ड ट्रुथ टेबल आइडेन्टिफाई भनेर सोधेको छ। त्यसै गरी fire alarm works on principle of अनि x modulus of x minus 5 equals to 7, यसमा x भनेको -2 र 12 रहेको छ। ह्युमिडिटी एन्ड टेम्परेचरको रिलेसन भनेको छ। How many water molecules in copper sulphate भनेर सोधेको छ, त्यसमा 10 यसको एन्सर रहेको छ, CuSO4.10H2O। त्यसै गरी x को पावर 4 प्लस 5 भनेको सिमेट्रिकल एबाउट which axis भनेर सोधेको छ। त्यसै गरी tan inverse 2x plus tan inverse 3x equals to pi by 4 छ भने x को भ्यालु निकाल भनेर सोधेको छ। Rate of reaction doesn't depend on option A मा टेम्परेचर, बी मा कन्सन्ट्रेसन, सी मा मोलिकुलारिटी र डी मा नेचर अफ रिएक्टेन्ट भनेर सोधेको छ है त। सो त्यसै गरी two parallel wire are attracted to each other due to dot भनेर सोधेको छ। यसको एन्सर चाहिँ म्याग्नेटिक फिल्ड हो। ओपनहाइमर मुभीमा चाहिँ role of J Robert Oppenheimer भनेको डिजाइन the atomic bomb रहेको छ यसको एन्सर चाहिँ। त्यसै गरी ammonia is produced by Haber's process भन्ने एन्सर रहेको छ। त्यसै गरी एन्टोनिम अफ स्टिम भनेर सोधेको छ। त्यसै गरी if A comma B comma C comma D in GS then 1 by A comma 1 by B comma 1 by C comma 1 by D is in GS भनेर सोधेको छ है त। त्यसै गरी the points on the y axis at distance at on the root 2 units from the line x plus 1 equals to 1 are 0 comma minus 1 and 0 comma 3 भनेर सोधेको छ। यो चाहिँ यसको एन्सर रहेको छ। त्यसै गरी DR भनेको 2 comma 3 comma minus 6, then DC भनेको 2 by 7, 3 by 7, minus 6 by 7 भनेर भनेको छ। त्यसै गरी linear dependent XP plus YG plus YQ plus ZR equals to 0 भने x equals to 0, y equals to 0 र z equals to 0 हुन्छ। त्यसै गरी अर्को पेजमा चाहिँ limit x tends to 0 tan 4x by x equals to 5 भनेर सोधेको छ। त्यसै गरी fx equals to x square plus x minus 4 भनेको छ, जसमा roots defined on 1 by 1 comma 4 answer रहेको छ। त्यसै गरी the estimate of 1 to integration of 1 to 1 to 2 x square dx using the rectangular rule with one interval is 3.3। त्यसै गरी मेटल फाउन्ड इन क्लोरोफिल भनेर सोधेको छ। त्यसै गरी when free charge is passed through magnetic field, direction of motion is changed, what is nuclear holocaust भनेर सोधेको छ। त्यसै गरी which one passes more charge, hollow or solid sphere? अनि two balls of equal masses are thrown vertically upward at an interval of 2 seconds with same initial velocity of 40 meter per second. These two balls will collide at height of भनेर सोधेको छ। त्यसै गरी agnostic refers to someone who doesn't know whether there is a god. So last पेजमा चाहिँ I think यो लास्ट पेज हो, यस यो लास्ट पेज हो। यसमा चाहिँ limiting friction is least friction भनेर सोधेको छ। यो एन्सर यसको लिमिटिङ फ्रिक्सन भनेको लिस्ट फ्रिक्सन हो। त्यसै गरी भिसी भनेको 30 भोल्ट, भिएल भनेको 60 भोल्ट र भिआर भनेको 40 भोल्ट छ। यसमा के निकाल्न भनेको छ? भी निकाल्न भनेको छ। भीको फर्मुला यो भइहाल्यो। त्यसै गरी benzene tetrahedral geometry was discovered by भनेर सोधेको छ। त्यसै गरी NH3 NH HH, tetrahedral shape भनेर यसको एन्सर रहेको छ। त्यसै गरी पिएनपी र एनपिएनमा which is preferred and why भनेर सोधेको छ। त्यसै गरी most electronegative element in periodic table is भनेर सोधेको छ। अनि electronic configuration of copper Ar 4s1 र 3d10 हो यसको एन्सर चाहिँ। त्यसै गरी current is maximum in series or parallel भनेको छ। करेन्ट चाहिँ म्याक्सिमम हुन्छ सिरियल र प्यारलमा चाहिँ। सो यति क्वेसन्सहरू चाहिँ 2000 ओसीको इन्ट्रान्समा सोधिएको थियो है त। आजको भिडियोमा यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै एजुकेसनल र नयाँ कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।